म झुन्डिएर मर्न तयार छु टुडिँखेलमा बसेर सबैको अगाडि, तर भ्रष्ट छैन भनेर ग्यारेन्टी गर्नुपर्छ, भ्रष्टाचार हुँदैन भनेर ग्यारेन्टी गर्न सक्नुपर्छ सरकारले, अदालतले। ओली, प्रचण्ड, शेरबहादुर सहित 20 जनालाई जुन मुद्दा हिजो दर्ता गऱ्यौँ ती उहाँहरूको मुद्दा डाइरेक्ट अहिले अन्तर्राष्ट्रिय अदालतले क्याच गर्दैन। किन गर्दैन भने नेपालका कानुनी निकायहरूले केही पनि अनुसन्धानै नगरेको प्रमाण पेश गर्न सक्नु पर्दो रहेछ हामीले।
ए
त्यसको लागि चाहिँ हामीले पहिला सुरुमा यो अनुसन्धान गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सम्बन्धित निकायहरूमा यो मुद्दा पठायौँ। अब उहाँहरूले अनुसन्धान नगर्ने भनेर के हामीलाई चाहिँ त्यसको एउटा जानकारी दिएपछि अथवा यो हद अब चाहिँ अनुसन्धान गर्नलाई 25 दिनको म्याद हुन्छ, 25 दिनपछि हामीलाई अख्तियारले सम्पर्क गर्नु भनेर चाहिँ समय सीमा दिन्छ। 25 दिन पछाडि हामीले सम्पर्क गर्दा तपाईँहरूको यो मुद्दा हामी अनुसन्धान गर्न सक्दैनौँ भन्यो भने त्यसको भोलिपल्ट हामी अन्तर्राष्ट्रिय स्तरमा यो मुद्दा लिएर जान्छौँ। मैले उठाएका यिनै मुद्दाहरूमा ममाथि षड्यन्त्र गरेर हालिन्छ भने म भोग्न तयार, तर उनीहरूले के चाहिँ कुरा ग्यारेन्टी गर्नुपर्छ भने यो देशमा भ्रष्टाचारै हुँदैन, न्यायालयमा पनि एक रुपियाँ पनि कसैले घुस खाँदैनन्, तर राजकुमारले हामीलाई झुटो कुरा उठायो, डार्क फाइलले यो झुटो कुरा उठायो भनेर ग्यारेन्टी जनताको सामु चाहिँ गर्न सक्नुपर्छ।
तर सर
म गएर आजीवन जेल बस्न सक्छु अथवा म फाँसी चढ्न सक्छु।
केही
हामी कुनै पनि पार्टीलाई, कुनै पनि नेतालाई, कुनै पनि कर्मचारीलाई भ्रष्टाचारको सवालमा हामी कोही कसैको पनि मुख हेर्दैनौँ। हामी कुनै पार्टीको सदस्य पनि होइनौँ, हामी कुनै पार्टीलाई समर्थन पनि गर्दैनौँ, कुनै पार्टीका राजनीतिक एजेन्डामा सहमत पनि छैनौँ। यो अहिलेको सरकार हरेक काण्डमा मुछिएको सरकार छ। अन्तर्राष्ट्रिय सम्बन्ध पनि यसको त्यति राम्रो छैन। प्रधानमन्त्रीले भने जस्तो म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्नुहुन्छ, तर म भ्रष्टाचारलाई पनि बचाउँछु, भ्रष्टाचार गरेको पनि म आँखाले चाहिँ हेर्दिनँ भन्नुहुन्छ उहाँले। उहाँहरू सबैले गरेका काला कर्तुतहरू बाहिर ल्याउने अभियान हो डार्क फाइल अभियान। पोलिग्राफ टेस्ट गरौँ, म पनि त्यहाँ गएर म पोलिग्राफ टेस्ट गर्न तयार छु। आरोपित व्यक्तिहरू कैलाश सिरोया, रामेश्वर थापादेखि लिएर त्यहाँ अरू व्यक्तिहरू जो जो संलग्न थिए उहाँहरू पनि आएर पोलिग्राफ टेस्ट गरौँ भन्दाखेरि म मुटुको रोगी छु भनेर चाहिँ कैलाश सिरोयाले बयान दिएको छ उसमा सिआइबीमा। त्यसबाट पछि प्रहरी हच्क्यो, पोलिग्राफ टेस्ट गर्न मानेन। अब अदालतले पनि पोलिग्राफ टेस्ट गर्नलाई आदेश दिएको छैन। मेरो भनाइ सत्य तथ्य निकाल्यो भने तीनवटा कुरा गर्दा पुग्छ।
के के भनिदिनुहोस्।
एउटा कुरा तपाईँको मेरो कल डिटेल म प्रमाणित गर्न सक्छु, चुनौती दिन्छु। दोस्रो कुरा पोलिग्राफ टेस्ट गरौँ, उहाँहरू संलग्न हुनुहुन्थ्यो हुनुहुन्थेन त्यहाँबाट पत्ता लाग्छ। तेस्रो कुरा भनेको ल्याबको अन्तर्राष्ट्रिय टेस्ट गरौँ, जुन अडियो छ अडियोको अन्तर्राष्ट्रिय ल्याब टेस्ट गरौँ। यो तीनवटा कुरा गर्दाखेरि म दोषी रहेछु भने आम जनतासँग म खुलेर भन्छु मैले गल्ती गरेँ हजुर, ल मलाई चाहिँ भागीदार बनाऊ। होइन भने मैले उठाएको कुरा सही हुन्छ भन्दा भन्दै किन दबाइने काम गर्छ सर? यो त दबाइने काम भइरहेको छ नि त। हामीले हालेको अन्तर्राष्ट्रिय स्तरको डार्क फाइलको सिधाकुरा.com होइन, अनि तपाईँको चाहिँ हाम्रो न्यायाधीशहरू जोडिनु भएको विषय, अनि उहाँहरूले गरेका हामीमाथि गरेका दमन, हामीमाथि दिएको टर्चर, अनि तपाईँ हामीले माग गरेको कुराहरू नदिएको विषयलाई मैले अन्तर्राष्ट्रिय समुदायलाई यसरी लगेर सबै मैले बुझाएको छु। यो सबैतिर संयुक्त राष्ट्रसङ्घदेखि लिएर अन्तर्राष्ट्रिय चाहिँ हेगसम्म पुर्याएको छ। यो हेगमा पनि यो चाहिँ हाम्रो चाहिँ यो भएको छ। भ्रष्टाचारका मुद्दामा हामीले स्ट्रिङ अपरेसन गऱ्यौँ। स्ट्रिङ अपरेसन गरेका मुद्दालाई पनि उल्ट्याइने काम भयो। स्ट्रिङ अपरेसनबाट पछाडि त्यो बिचको सेटिङहरूको विषयमा हामीले समाचार बनायौँ। समाचार प्रसारण गरेको कारणले गर्दा समाचार संस्थालाई, कार्यक्रम प्रस्तोतालाई अनि स्रोत व्यक्तिलाई अनि तपाईँको चाहिँ के अरे प्रधान सम्पादकमाथि चाहिँ यसरी ऊ भएको छ। यसले गर्दा अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ छानबिन हुनुपर्छ। यसमा संलग्न नेपालको सञ्चारग्राम जुन चाहिँ के भन्छ प्रेस काउन्सिल अनि यी सबैलाई हामीले विपक्षी बनाएर अहिले मुद्दा हालेका छौँ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हेर्नुहोस् हामी के छौँ, कोहीबाट परिचालित छैनौँ। हामी देशको माया गर्नुपर्छ भनेर हिँडेका छौँ। मेरो मामालाई लगेर मुद्दा हालेर 21 लाख रुपियाँ जरिवाना तिराएको छु। मेरा सबै साथीहरूलाई थाहा छ। अहिले गएर सम्पत्ति शुद्धिकरणमा गएर विभाग हेर्न के अरे रेकर्ड हेर्न सक्नुहुन्छ। मेरो आफ्नो मामालाई, म अरूलाई छोड्छु? तपाईँहरूलाई विश्वास लाग्दैन भने मेरो मामाको चाहिँ म सबै डिटेल दिन सक्छु, गएर हेर्नु सम्पत्ति शुद्धिकरण विभागमा।
मामालाई पनि छोड्नु भयो।
मामालाई पनि नछोडेको मान्छे हो म। देशको झन्डा बोकेर आन्दोलन गरिन्छ भने राज्यको विरुद्ध हुन्छ, जलाइन्छ भने हुन्छ सर। देशको झन्डा जलाइन्छ, संविधान जलाइन्छ भने हामीले संविधान जलाएको छौँ। हामी त संविधान त चाहिँ आफ्नो अधिकार प्रयोग गरिरहेका छौँ। हामीसँग यहाँ बङ्गलादेशको टिमसँग सहकार्य गरेको पेपर छ, हेर्नुहोस्, ए बङ्गाली भाषामै लेखिएको छ।
हो हो,
हो, हामी बङ्गलादेशको टिमसँग सहकार्य गरेर राजकुमार तिमल्सिना र त्यहाँको विद्यार्थी सङ्गठन बिच सहकार्य भएको छ डार्क फाइलको विषयमा। प्रमाण मैले तपाईँलाई देखाएको छु, यहाँ हेर्नुहोस्।
युवा पुस्ता अलिकति अराजक बनेको होइन,
अराजक होइन सर, यो एकदम सही हो। तपाईँ एउटा कुरा सुन्नुहोस्, नेताहरूलाई लखेट्ने होइन।
नेतालाई लखेट्नुपर्छ भन्ने सर।
2028 सालमा झापा विद्रोह गर्दाखेरि केपी ओलीको हालत के थियो होला, कस्तो थियो होला, तपाईँ आफै सोच्नुहोस्।
उहाँलाई सुशासनको पाटोमा जानुस्, सुशासन ल्याउनुहोस् भन्ने कि लखेट्छौँ भन्ने?
सुशासन ल्याउनुहोस् भनेर हामीले यत्रो समय हेरे होइन र सर। 2063-64बाट पछाडि हामी देशमा सुशासन कायम गर्छौँ, अलट पलट गराउँछौँ, देशलाई सिङ्गापुर बनाउँछौँ भनेर नारा लाउने यिनै नेता होइनन्। अहिले गरे सिङ्गापुर बनाए कि सोमालिया बनाउँदैछन् नेपाललाई, तपाईँले देख्नु भएको छ? अहिले त के परिवर्तन हुन्छ सर? सांसद सबै बिक्री हुन्छ नि, यिनीहरूको त खसी बोकाको जस्तो मूल्य छ। दसैँमा भेडा च्याङ्रा किन्न जाँदाखेरि एउटा भेडाको मूल्य कति भन्दाखेरि 20,000 30,000 50,000 भनेर बजारमा भन्छन् नि। सांसदको मूल्य त्यस्तै हो। मन्त्री बनाउनु पऱ्यो भने कति लाखमा किन्ने भन्ने हुन्छ। यिनीहरू त भेडा बाख्रा जसरी बिक्री हुने चिज हुने। म बच्ने होइन, म बच्नु छैन, देश बचाउनु छ, यो देशको भ्रष्टाचार निर्मूल गर्नु छ, यो देशमा यी करप्टेडहरूलाई चाहिँ नाङ्गे झार पार्नु छ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ डार्क फाइल अभियन्ता राजकुमार तिमिल्सिना सर, स्वागत छ, नमस्कार।
हजुर नमस्ते सर।
के हुँदैछ डार्क फाइल, अहिले अभियान कसरी चल्दैछ?
डार्क फाइलको अभियान अहिले देशव्यापी रूपमा सङ्गठन विस्तार, सदस्यता वितरण, त्यसै गरी आम जनमानसमा जनचेतना वृद्धि गराउने र डार्क फाइल के हो भनेर चिनाउने अभियानमा हामी अहिले केन्द्रित छौँ सर। डार्क फाइल
जस्तो पछिल्लो समय तपाईँहरूले जुन जति पनि मुद्दाहरू लिएर अगाडि बढिरहनु भएको छ, यी मुद्दाहरू भोलिको दिनमा सुनवाई हुन्छन् या कार्यान्वयन हुन्छन्, भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ जस्तो कतिको लागिरहेछ सर अहिले?
हजुर यस्तो छ। अहिलेकै यो प्रकारको राज्य संयन्त्रबाट त अहिले यी हामीले जो चाहिँ व्यक्तिहरू 1890 जनाको कोड गरेका छौँ, त्यसमा लगभग लगभग हामीले 100 भन्दा बढी मुद्दा हालिसक्यौँ होइन। त्यसमा चाहिँ अनुसन्धान होला या नहोला भन्ने चाहिँ अलिकति डाउट नै छ। त्यसैलाई चाहिँ हामीले के गरेका छौँ भने अहिले संयुक्त राष्ट्रसङ्घका 193वटा सदस्य राष्ट्रहरूलाई दबाब दिनको लागि, यो करप्सनको विषयमा दबाब दिन र यिनीहरूलाई ब्ल्याकलिस्टेड गर्नको लागि चाहिँ हामीले कानुनी बाटो सुरु गरेका छौँ। अहिले जुन हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा हाल्छौँ, मुद्दाको फलो गर्छौँ, फलो गरेपछि अनुसन्धानमा चाहिँ तपाईँको चाहिँ अख्तियारले लुकायो छिपायो भने अनि हामी सर्वोच्च अदालतमा मुद्दा हाल्छौँ। जस्तो अस्ति भर्खरै पनि एउटा दुईवटा मुद्दा त्यसै गरी सर्वोच्चले रिटै खारेज गरिदिन्छ। त्यो रिट खारेज गरिसकेपछि हामीले के गर्छौँ भन्नुहुन्छ भने त्यो रिटै खारेज गरेको चाहिँ इजलासदेखि लिएर यी भ्रष्टाचारका सबै फाइलहरूलाई कोड गरेर हामी अन्तर्राष्ट्रिय समुदाय युएन अन्तर्गतका सबै अन्तर्राष्ट्रिय समुदायहरूलाई चाहिँ निजहरूलाई ब्ल्याकलिस्टेड गर्नको लागि हाम्रो चाहिँ कानुनी टिमले अब विभिन्न देशका र विभिन्न सङ्घ संस्थाहरू, भ्रष्टाचारजन्य निगरानी गर्ने सङ्घ संस्थाहरूलाई हामी त्यसको चाहिँ रेफरेन्स पठाउँछौँ सर। अनि त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय दबाब सृजना हुन्छ र यिनीहरू चाहिँ ब्ल्याकलिस्टेड हुन्छन् सर। अब हामीले त्यो कोड गरेका छौँ। यो अभियान चाहिँ अब निरन्तर रूपमा जान्छ होइन। अब कानुनी लडाइँ लड्ने हो नि त सर यहाँनिर त होइन, कसैलाई हात हतियार प्रयोग गर्ने अहिले हाम्रो चाहिँ योजना होइन। तर पनि यो भ्रष्टाचारका मुद्दाका यी भ्रष्टाचार गर्नेहरू आरोपितहरू जो छन् अकुत सम्पत्ति कमाएका छन् राज्य सम्पत्तिको दोहन गरेर, त्यो दोहन गर्ने विरुद्धमा चाहिँ हाम्रो एक्सन हो। त्यो दोहनलाई नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ जुन एउटा हाम्रो अभियान छ, यो अभियान नै निरन्तर रूपमा डार्क फाइलले उठाएर लिएर जान्छ, यसमै केन्द्रित रहने हौँ सर हामी।
जस्तो पछिल्लो समयको चर्चा गर्दाखेरि चाहिँ राष्ट्रिय स्तरमा त तपाईँहरूले एक किसिमको जलवा देखाउनु भएको छ, अन्तर्राष्ट्रिय स्तरमा कुन कुन निकायहरूसँग चाहिँ समन्वय गरेर यहाँहरू अगाडि बढ्नु भएको छ?
हजुर एकदम हजुर सर। यहाँ हेर्नुहोस्, हामीले अन्तर्राष्ट्रिय निकायको अब एउटा कुरा, सबैभन्दा ठुलो कुरा अन्तर्राष्ट्रिय समुदायलाई जागरुक बनाउनको लागि पनि सञ्चार माध्यमको अहम भूमिका हुन्छ। अल जजिरा टेलिभिजनमा यसरी हामीले चाहिँ पठाएका छौँ। हेर्नुहोस्, अल जजिरा टेलिभिजनले यो नेपालका भ्रष्टाचारको विषयमा पहिलो प्राथमिकता दिएर यसको समाचारहरू बनाउँछ भने गोवा स्थित गोवा टेलिभिजनले पनि हाम्रो भ्रष्टाचारको डार्क फाइल नै, नामै डार्क फाइल लिएर चाहिँ गोवाबाट पनि केही दिनभित्रैमा हाम्रो डार्क फाइलकै कार्यक्रम प्रसारण हुन्छ त्यहाँबाट होइन। उहाँहरूले त्यो डार्क फाइलको कार्यक्रम प्रसारण गर्नुहुन्छ, जबकि नेपालमा करप्सन यो यो हुँदैछ, आज यो यो घटनाहरू भए भनेर चाहिँ डार्क फाइलको अभियानको बारेमा चाहिँ अन्तर्राष्ट्रिय समुदायका मिडियाहरूले पनि, अन्तर्राष्ट्रिय स्तरका मिडियाहरूले पनि हाम्रो यो चाहिँ भ्रष्टाचार नियन्त्रणको लागि दबाब दिने कामहरू हुन्छन् सर।
जस्तो यो कुरा गर्दै गर्दाखेरि चाहिँ अन्य विदेशी निकायहरू जस्तो अन्तर्राष्ट्रिय रूपमा चाहिँ कानुनी निकायहरूमा चाहिँ कुन कुन निकायहरूसँग समन्वय भएको छ?
एकदम एकदम। यस्तो कानुनी निकाय भन्दा पनि यो भ्रष्टाचारको मुद्दा नितान्त हाम्रो आन्तरिक मामिला हो। अनि राष्ट्र, राष्ट्रियता र स्वाधीनताको विषयमा कसैले असर पार्ने गरी अथवा देशको भूगोल र सिमानासँग चाहिँ सम्बन्धित विषयहरू थिए भने अन्तर्राष्ट्रिय अदालतमा चाहिँ जाने रहेछ, त्यसमा डाइरेक्ट मुद्दा लाग्दो रहेछ भने यो चाहिँ रिट हालेर जानु पर्दो रहेछ। यो भ्रष्टाचारको मुद्दामा चाहिँ फलानु फलानु मान्छे यसरी भ्रष्टाचारी थिए, यिनीहरूलाई हामीले कारवाही गर्नको लागि हाम्रो चाहिँ राज्यमा भएको कानुन बमोजिम हामीले सहयोग गऱ्यौँ, तर उहाँहरू कसैले पनि हामीलाई सहयोग गर्नु भएन, राज्यले गरेन, तर त्यो ठाउँमा जानलाई नगरेको प्रमाण त देखाउन सक्नु पर्दो रहेछ सर।
जस्तो अब हामीले यो मुद्दा किन हाल्यौँ भने डाइरेक्टली हामीले ओली, प्रचण्ड, शेरबहादुर सहित 20 जनालाई जुन मुद्दा हिजो दर्ता गऱ्यौँ ती उहाँहरूको मुद्दा डाइरेक्ट अहिले अन्तर्राष्ट्रिय अदालतले क्याच गर्दैन। किन गर्दैन भने नेपालका कानुनी निकायहरूले चाहिँ तपाईँको केही पनि अनुसन्धानै नगरेको प्रमाण पेस गर्न सक्नु पर्दो रहेछ हामीले।
ए
त्यसको लागि चाहिँ हामीले पहिला सुरुमा यो अनुसन्धान गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सम्बन्धित निकायहरूमा यो मुद्दा पठायौँ। अब उहाँहरूले अनुसन्धान नगर्ने भनेर के हामीलाई चाहिँ त्यसको एउटा जानकारी दिएपछि अथवा यो हद अब चाहिँ अनुसन्धान गर्नलाई 25 दिनको म्याद हुन्छ, 25 दिनपछि हामीलाई अख्तियारले सम्पर्क गर्नु भनेर चाहिँ समय सीमा दिन्छ। 25 दिन पछाडि हामीले सम्पर्क गर्दा तपाईँहरूको यो मुद्दा हामी अनुसन्धान गर्न सक्दैनौँ भन्यो भने त्यसको भोलिपल्ट हामी अन्तर्राष्ट्रिय स्तरमा यो मुद्दा लिएर जान्छौँ। त्यो हाम्रो चाहिँ प्रक्रिया त्यो हो। कानुनी प्रक्रियाको लागि भर्याङ चढ्नलाई म तपाईँहरूलाई पटक पटक भन्छु, म तेस्रो तलामा आउनु छ भने पहिला सुरुमा तल्लो चाहिँ फर्स्ट तलामा म हुनैपर्छ। सगरमाथा चढ्नु छ भने चाहिँ तपाईँको पहिला सुरुमा पहाडमा हुनुपर्छ अनि बल्ल हिमालमा माथि पुग्न सकिन्छ। त्यही भएर हामी उच्च शिखरमा जानु छ भने पहिला तल बेस बनाउँदैछौँ। त्यो बेस भनेको कानुनी उपाय गर्नको लागि, कानुनी उपचार खोज्नको लागि पहिला सुरुमा हामीले नेपालका कानुनी निकायहरूलाई, कानुन कार्यान्वयन गर्ने निकायहरू, अनुसन्धान गर्ने र छानबिन गर्ने निकायहरूलाई ढकढक्याउँदैछौँ। ढकढक्याउँदाखेरि पनि उहाँहरूले यसको चाहिँ व्यवस्था गर्नुभयो भने यसको विकल्प पनि विश्वभरि छन् सर। नेपाल आफै पनि संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य संस्था हो, हैन? अनि तपाईँको चाहिँ के अरे अन्य उहरू पनि निकायहरू पनि छन्, भ्रष्टाचारसँग सम्बन्धित चाहिँ छानबिन गर्ने निकायहरू पनि छन् भने अन्तर्राष्ट्रिय समुदायले पनि व्यापक मात्रामा यो चाहिँ भ्रष्टाचारको विषयमा निर्मम भएर कारवाही गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो तपाईँले अघि भन्नुभयो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री, झलनाथ खनाल लगायत अन्य नेताहरू विरुद्ध चाहिँ यहाँले मुद्दा दायर गर्नुभयो कहाँ?
हजुर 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 दायर गर्यो। हजुर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा।
अख्तियारमा।
हजुर, यो चाहिँ धेरैवटा अभियोगहरू छन्।
यो के विषयमा दायर गर्नुभयो यो?
जस्तो एउटा गिरिबन्धु टी स्टेटको विषयमा वरिष्ठ अधिवक्ता ओम प्रकाश अर्याल सरले चाहिँ मुद्दा दायर गर्नुभएको थियो सर्वोच्च अदालतमा, छानबिन हुनु पर्यो भनेर। अदालत, सम्मानित अदालतले अख्तियारलाई छानबिन गर्नको लागि, सरकारलाई छानबिन गर्नको लागि आदेश पनि दिइसकेको कुरा तपाईँहरूलाई थाहा छ, होइन?
जस्तो तपाईँले मुद्दा दर्ता गर्दै गर्दा सर, जुन शीर्षस्थ व्यक्तिहरूका काण्डहरू या उहाँहरूले गरेका, उहाँहरू मुछिएका भ्रष्टाचारका काण्डहरू यति धेरै छरपष्ट आउँदाखेरि त उहाँहरू मन्त्री बनिरहनु भएको अवस्था छ।
एकदम हजुर हजुर एकदम।
अख्तियारमा मुद्दा हाल्दैमा एउटा राजकुमार तिमिल सिन्हाले एउटा डार्क फाइल बोकेर जाँदैमा उहाँहरूमाथि अहिलेको वर्तमान अवस्थामा कारवाही हुन सक्छ र सर?
एउटा कुरा म तपाईँलाई प्रष्ट यही कुरामा म क्लियर गर्न चाहन्छु। तपाईँ हामी जनताले सामान्य गल्ती गर्दा कारवाही गर्ने अदालत, प्रहरी, अख्तियार, होइन, सामान्य मुद्दामा गर्छ भने किन गर्छ भने म तपाईँलाई प्रतिशोधको भावनाले मात्रै कारवाही गर्छ। हेर्नुहोस्, स्पष्ट भनेको मैले तपाईँलाई। अब हामीले यिनीहरूले गर्दैनन् भन्ने कुरा गर्दा गर्दै पनि किन त्यहाँ मुद्दा हालिरहेका छौँ भने प्रक्रिया पुर्याउनको लागि हालिरहेका छौँ। मैले अघि सुरुमै भनिसकेँ, हामी कुनै पनि पार्टीलाई, कुनै पनि नेतालाई, कुनै पनि कर्मचारीलाई भ्रष्टाचारको सवालमा हामी कोही कसैको पनि मुख हेर्दैनौँ। हामी कुनै पार्टीको सदस्य पनि होइनौँ, हामी कुनै पार्टीलाई समर्थन पनि गर्दैनौँ, कुनै पार्टीका राजनीतिक एजेन्डामा सहमत पनि छैनौँ। उहाँहरू सबैले गरेका काला कर्तुतहरू बाहिर ल्याउने अभियान हो डार्क फाइल अभियान। काला कर्तुत, त्यसैले डार्क राखिएको नाम पनि काला कर्तुत र यो भ्रष्टाचारहरू गर्नेहरूलाई, भ्रष्टाचारीहरूलाई अगाडि ल्याउने हाम्रो भण्डाफोर गर्ने अभियान हो। तपाईँले अहिले उठाएको क्वेसन म तपाईँलाई भन्छु, एउटा विद्यार्थी पढाउँदाखेरि 8 क्लासमा पार्टीका चाहिँ कार्यकर्ता बन्छन् 8 क्लासबाट, त्यही विद्यार्थी 11-12मा पुग्दा विद्यार्थी सङ्गठनका नेता बन्छन्। अनि तपाईँको चाहिँ 14-15 वर्ष अथवा चाहिँ 14 मास्टर डिग्री PhD गर्दै जाँदाखेरि त्यहाँ पनि उहाँहरूको त्यस्तै चाहिँ एउटा स्कुलिङ हुन्छ, राजनीतिक स्कुलिङ छ। अनि त्यसबाट पछाडि जागिर खान थाल्छन्। निजामतीमा भने निजामती कर्मचारी युनियन बनाए हुन्छन्, न्यायालयतिर भने वकिलहरूका समाज बनाए हुन्छन्। अनि तपाईँको चाहिँ अब के भन्छ, अदालतभित्र हुने भने अदालतभित्रैका कर्मचारी युनियनहरू छन्। अब न्यायाधीशहरू नियुक्ति तपाईँहरूले देख्नु भएको छ, सबै पार्टीले नै गर्छन्, होइन? अब यी सबै कुराहरू हेर्दा फेरि फेरिमा के छ भने राजनीतिक दलकै सेटिङबाट हुने कारणले गर्दा यो अनुसन्धान प्रभावित पनि हुनसक्छ। तर हामी अघि तपाईँले भन्नुभयो यो चाहिँ ठुला व्यक्तिहरू मुछिसकेपछि अनुसन्धान हुन्छ र भन्नुभयो। अब उहाँहरूलाई नियुक्ति गर्ने, नेताहरूलाई चाहिँ तपाईँको चाहिँ प्रोटेक्ट गर्ने, नेताहरूलाई पनि कर्मचारीले प्रोटेक्ट गर्छ नि त। अनि नेताहरूले नै तिनै अख्तियार, अब मानौ तपाईँ प्रेम राई अख्तियारको प्रमुख हुनुहुन्छ, उहाँले अब केपी ओलीलाई अनुसन्धान गर्न सक्नुहुन्न भने उहाँ त्यो संवैधानिक निकायको प्रमुख भएको अर्थ के भयो? हाम्रो क्वेसन। अर्को कुरा, उहाँलाई केपी ओलीले नै नियुक्ति गरेको हो, तर डर के छ भने मैले यदि चाहिँ गिरिबन्धु टी स्टेटको फाइल निकालेँ भने अथवा अन्य कुनै भुटानी शरणार्थी काण्डको फाइल मैले अनुसन्धान अख्तियारले अनुसन्धान गर्न थाल्यो भने उनीहरूले चाहिँ हामीलाई क्वेसन उठाउँछन् कि भोलि हाम्रो चाहिँ पद जान्छ कि भन्ने डर भएर अनुसन्धान नभइराखेको अवस्था हो। त्यसैले गर्दा हामीले के भनेको छ भने हो, डरबाट निस्किनलाई यतापट्टि पार्टीको खाएको जुठो चोखो हुनुपर्छ।
कहिले निस्किन्छन् यिनीहरू डरबाट बाहिर?
त्यसको लागि हामीले यो डार्क फाइल अभियानले के माग राखेको छौँ भने संवैधानिक परिषद र न्याय परिषद खारेज गरौँ नेपालको, त्यसको विकल्पमा लोकसेवा आयोगबाट नयाँ कर्मचारीहरू भर्ती गरौँ। 2064 सालभन्दा अगाडिका सबै सरकारी कर्मचारीहरूलाई घर घर सम्मानपूर्वकले बिदा गरेर पठाउँ, त्यसको सट्टा नयाँ कर्मचारी भर्ना गरौँ। अहिले 1,20,000 जति नयाँ निजामती कर्मचारी आउने हो भने 50% भ्रष्टाचार नियन्त्रण हुन्छ राज्यको। नयाँ कर्मचारी आउनु पऱ्यो, युवा आउनु पऱ्यो। युवा पिँढीले के गर्छ भने लाइफको बारेमा सोध्छ, देशको बारेमा चिन्ता गर्छ। तपाईँको पुराना पुस्ताहरूलाई के छ, पैसाको चिन्ता छ कर्मचारीहरूलाई। तर धेरै कर्मचारीहरू पुराना पुस्ताको पनि केही त असल नै हुनुहुन्छ, उहाँहरूप्रति मैले सबैलाई भनिनँ। अहिले 1,20,000, 1,21-22,000 निजामती कर्मचारी हुनुहुन्छ। उहाँहरू निजामती कर्मचारी मध्ये कम्तीमा त्यो 15,000देखि 17,000 मात्रै कर्मचारी चाहिँ सही हुनुहुन्छ होला क्या, बाँकी रहेका सबै चाहिँ एउटा न एउटा काण्डमा मुछिएका हुनुहुन्छ कर्मचारीहरू। अब तपाईँ आफै भन्नुहोस्, उहाँहरू 15 वर्ष 16 वर्ष बिताइ पनि सक्नुभयो। 2064 सालभन्दा पछाडि जागिर खाएकालाई निरन्तरता दिउँ, किनकि नयाँ पिँढी छ होइन, उनीहरूले आइटीको ज्ञान छ, उनीहरूलाई विज्ञान प्रविधिको कुरा थाहा छ, यहाँ यो अनुसन्धान गर्नुपर्छ भन्ने थाहा छ, सबै कुरा थाहा छ। 64भन्दा अगाडि हिजोको राज्य व्यवस्थामा त्यो प्रकारको सूचना संयन्त्रहरू पनि थिएनन्, उहाँहरू जागिर खानुभयो, ढड्डामा लेख्ने चलन थियो। अब अहिले त कम्प्युटरमा लेख्ने चलन आइसक्यो होइन। अब त्यो सबै कुराहरू गर्न जानेले सिपमूलक दक्ष जनशक्ति त्यहाँ ल्याएर राख्यौँ भने भ्रष्टाचार नियन्त्रण हुन्छ, एउटा कुरा। अर्को कुरा, जस्तो उहाँहरूले चाहिँ आफ्ना मालिकलाई, अब हिजोका मालिकहरूलाई बचाउनै चाहनुहुन्छ क्या। अब ओली मालिक हो नि, अहिले जति पनि कर्मचारी सङ्गठन तपाईँ हेर्नुहोस्, कहाँनिर चाहिँ तपाईँको स्वतन्त्र छ कर्मचारी?
मालिक
हस्पिटलमा जानुहोस्, पुछा लाउनेको पनि नेताको पावर लाग्छ, के अरे चाहिँ पुछा लाउन पनि नेताको पावर चाहिन्छ कर्मचारी भर्नाको लागि। तपाईँ बिरामी उपचार गर्न जानुहोस्, त्यहाँ पनि कुन चाहिँ नेतालाई नभनेसम्म उपचार हुँदैन। डक्टर पनि पार्टीका छन् यहाँ, डक्टरहरू पनि पार्टीका छन् क्या।
आखिर यो अभियान अब कहिलेसम्म चल्छ?
हो, अभियान त यो त सदाभरि रहन्छ सर, यो सदाभरि रहन्छ, सधैँभरि।
भोलि राजकुमार तिमिल्सिना नरहे पनि अभियान रहन्छ।
राजकुमार तिमल्सिना नरहे पनि मेरो ठाउँमा तपाईँ हुनुपर्छ, अरू राजकुमार जन्मिनुपर्छ। राजकुमार तिमल्सिनाले के उठाएको भने नेपालका हरेक क्षेत्रमा भ्रष्टाचार छ, यो भ्रष्टाचार नियन्त्रणको लागि यो कुरा गर, यो गर्न राज्यले सक्दैन भने तिमीहरूले बाटो छोडा, हाम्रो भन्छ।
वर्तमान सरकारलाई के भन्न चाहनुहुन्छ सर, एउटा स्वतन्त्र नागरिकको हिसाबले?
एकदम मैले यो अहिलेको सरकार हरेक काण्डमा मुछिएको सरकार छ। अन्तर्राष्ट्रिय सम्बन्ध पनि यसको त्यति राम्रो छैन। अहिलेका संसद लगायतको यो सबैले चाहिँ संसद विघटन गरेर
नरेन्द्र मोदीसँग त भेट भयो भर्खरै,
मोदीसँग भेट भएर के गर्छ त, बाहिर एउटा हुन्छ भित्र अर्को हुन्छ सर, होइन। अन्तर्राष्ट्रिय समुदायले नेपाललाई राम्रोसँग क्याच गर्न सकेको छ र छैन नि। अहिले भर्खर पनि हामीले यो अभियानमा चाहिँ अब हाम्रो एकजना चाहिँ महेन्द्र जङ साई सर हुनुहुन्छ, उहाँले पनि अस्ति भर्खर कतिवटा मुद्दा हाल्नु भएको छ क्या। हाम्रो अभियानै हो सर, यो मुद्दा हाल्ने अभियान हो। उहाँहरूले हामीले सबैले मुद्दा हाल्ने अभियान, मुद्दा हाल्ने, अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिने, उहाँहरूको पासपोर्ट रोकाको लागि पहल गर्ने, हरेक काम चाहिँ हामीले यो अगाडि बढाउँछौँ सर।
अभियानै मुद्दा हाल्ने अभियान,
यो अगाडि बढाइरहँदाखेरि हामीलाई असहज परिस्थिति पनि आउन सक्छ, सब कुराको सामना गर्न तयार छौँ। तर नेपालमा भ्रष्टाचार हुनु हुँदैन। प्रधानमन्त्रीले भने जस्तो म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्नुहुन्छ। तर म भ्रष्टाचारीलाई पनि बचाउँछु, भ्रष्टाचार गरेको पनि म आँखाले चाहिँ हेर्दिनँ भन्नुहुन्छ उहाँले, हेर्दिनँ भन्नुहुन्छ क्या, आँखा चिम्लेर बस्छु भन्नुहुन्छ।
आँखा चिम्लेर बस्छ।
उहाँको भनाइ त्यति हो। हेर्दिनँ भने मतलब त आँखा चिम्लिने त हो नि, नदेखिने होइन। उहाँले अहिले आँखा चिम्लिनुहुन्छ, भ्रष्टाचार भएको पनि उहाँले आँखा चिम्लेर बस्नु भएको छ,
तर दोष नराखिकन सर, जस्तो अघिल्लो सरकारले, जुन प्रचण्ड नेतृत्वको सरकारले जति पनि फाइलहरू एक किसिमले अगाडि बढाएको थियो, ती फाइलहरू यो सरकार आइसके पछाडि एक किसिमले गुमनाम बन्द भइसक्यो।
बन्द भयो। यस्तो छ
छानबिन गर्ने व्यक्ति जुन डिआइजी मनोज केसी हुनुहुन्थ्यो, डाक्टर मनोज केसी, उहाँलाई पनि जुन ठाउँमा उहाँ बसेर काम कारबाही गर्दै हुनुहुन्थ्यो, पूर्व गृहमन्त्री रवि लामिछानेले नियुक्ति गरेका डिआइजी हुनुहुन्थ्यो उहाँ, होइन, उहाँलाई पनि अन्यत्र सारियो।
हजुर हजुर, यस्तो छ। मैले अघि भनिसकेँ नि, यो ठाउँमा के छ भन्नुहुन्छ भने राजनीतिक दलका कार्यकर्ता मात्रै यो देशको चाहिँ कर्मचारी छन् क्या। प्रहरी पनि त्यही हो, प्रहरी पनि नेताको चाहिँ एक प्रकारले चाहिँ नेताको चाकडी गर्छन्।
प्रहरीका हाकिमहरू तल्लो लेभलका कर्मचारीलाई दास बनाउँछन्, माथिल्लो लेभलका चाहिँ हाकिमहरू, पुलिसका हाकिमहरू चाहिँ ठुल्ठुला रक्सीका बोतल बोकेर र पैसा बोकेर चाहिँ नेताका घर घरमा जाने भएपछि
तर साँच्चीकै प्रहरीले अब त्यसको लागि गर्छु भने पनि गर्ने ठाउँ यहाँनिर राजनीतिले दिँदैन सर।
दिँदैन, एकदम दिँदैन। त्यही कुरा म तपाईँसँग आउँदैछु।
इमान्दार प्रहरीलाई त माथि पुग्नै दिँदैन।
हजुर, दिँदैन, दिँदैन, बिदा गरिन्छ बिचबाटै, नभए भने सरुवा गरिन्छ। 3 महिना 5 महिनामा तपाईँको सरुवा भएका हजारौँ उदाहरणहरू तपाईँहरूलाई देख्नु भएको छ होइन। आम जनताले पनि त्यो कुरा देख्नु भएको छ, भोग्नु भएको छ। कुनै पनि प्रहरीले राम्रो काम गर्छु भन्यो भने उसलाई त्यहाँ उसको कार्यकाल 1 वर्ष हुन्छ भने त्यो इन्चार्ज अथवा अरू कुनै प्रहरीलाई 1 वर्ष होइन कि त्यहाँ चाहिँ एकै महिनामा पनि चेन्ज गरिदिन्छ। त्यो प्रकारको चाहिँ यहाँ एउटा चाहिँ संयन्त्र छ। त्यो संयन्त्र चाहिँ खारेज नभएसम्म कर्मचारीहरूलाई चाहिँ निर्धक्क भएर काम गर्न सक्ने वातावरण हुँदैन, त्यो छैन, एकदम स्योर।
अहिले डार्क फाइल अभियान देशैभरि फैलिएको छ। देशका सम्पूर्ण 77वटा जिल्लामा।
अहिले हामीले हजुर 77वटा जिल्लामा हाम्रो प्रतिनिधि हुनुहुन्छ, 6743वटा वडा छन्, 6743 वटामा हाम्रो चाहिँ प्रतिनिधि हुनुहुन्छ। अहिले उहाँले त्यहाँको बारेमा स्थलगत रिपोर्टिङ गर्नुहुन्छ। हाम्रो चाहिँ एउटा ग्रुप छ, त्यो ग्रुपमा हाम्रो चाहिँ डेली अपडेट हुन्छ, कुन ठाउँमा के भयो, कुन ठाउँमा के छ, आज कहाँनिरको चाहिँ कर्मचारी कार्यालय आएन, त्यो सबै हाम्रोमा चाहिँ रिपोर्ट आउँछ।
तर राजकुमार सर, तपाईँले यसरी भ्रष्टहरूको मुकुन्डो उतार्दै गर्दा तपाईँमाथि एक किसिमको एउटा अभियोजन तयार पारेर तपाईँमाथि लाद्न खोजियो र आजीवन तपाईँलाई कारागारमा थन्काउन खोजियो भने डर लाग्दैन?
हजुर, कसरी डराउने त? तपाईँ हामीले उठाएको एजेन्डा गलत छ कि सही छ भन्ने कुरा जनताले बुझ्नुपर्छ। ल ठिक छ, म आजीवन बस्न तयार छु, तर एउटा चुनौती के दिन्छु भने मैले उठाएका यिनै मुद्दाहरूमा म माथि षड्यन्त्र गरेर हालिन्छ भने म भोग्न तयार, तर उनीहरूले के चाहिँ कुरा ग्यारेन्टी गर्नुपर्छ भने यो देशमा भ्रष्टाचारै हुँदैन, न्यायालयमा पनि 1 रुपियाँ पनि कसैले घुस खाँदैनन्, तर राजकुमारले हामीलाई झुटो कुरा उठायो, डार्क फाइलले यो झुटो कुरा उठायो भनेर ग्यारेन्टी जनताको सामु चाहिँ गर्न सक्नुपर्छ।
तर सर
म गएर आजीवन जेल बस्न सक्छु अथवा म फाँसी चढ्न सक्छु, म ग्यारेन्टी गर्छु यो कुरा, फाँसी चढ्न सक्छु म, ल यो कुरा ग्यारेन्टी गरिदिन्छु।
केही समय अगाडि ए के भन्नु, फाँसी
म एउटा दास, एउटा चाहिँ म एउटा यो देशको लागि म झुन्डिएर मर्न तयार छु, टुडिँखेलमा बसेर सबैको अगाडि, तर भ्रष्ट छैन भनेर ग्यारेन्टी गर्नुपर्छ, भ्रष्टाचार हुँदैन भनेर ग्यारेन्टी गर्न सक्नुपर्छ सरकारले, अदालतले।
तर भ्रष्ट। ओहो
यो चुनौती दिन्छु।
सर, तपाईँले केही समय अगाडि एउटा अलिकति विशेष किसिमको, हामीले त त्यहाँबाट चिने डार्क फाइल भन्ने सिधा कुराबाट प्रसारण भयो एउटा सामग्री, सिधा कुराका सञ्चालक र सम्पादक दुवैलाई एक किसिमको कानुनी थ्रेट पनि भयो, तपाईँलाई पनि भयो।
हजुर हजुर एकदम, हजुर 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 भयो।
त्यो वाला फाइल चाहिँ के छ अहिले?
अब अहिले अनुसन्धानको उसमा छ होइन, त्यो अनुसन्धानकै दायरामा छ।
त्यो अडियो फेक हो भन्ने किसिमका कुराहरू पनि भयो,
फेक त सर एउटा कुरा अनुसन्धानै नभएपछि फेक भइहाल्छ नि, अनुसन्धान गरेर आउनु पऱ्यो नि त। प्रहरीको काम के थियो? टेक्निकल, एउटा टेक्निकल चाहिँ एनालाइसिस गर्ने काम प्रहरीको थियो।
किन गरिएन सर त्यसलाई? त्यसलाई किन गरिएन?
एउटा सुन्नुहोस् है, टेक्निकल एनालाइसिस गर्ने काम कसको हो? प्रहरीको हो। प्रहरीले के गर्यो? यतापट्टि टेक्निकल एनालाइसिस नगरेर घटनाको बारेमा चाहिँ विश्लेषण मात्रै गर्ने काम गर्यो। विश्लेषण गरे भरले त आरोपित व्यक्तिहरूले चाहिँ कहाँनिर स्वीकार्छन् र सर? घुस खानेले म घुस खान्छु भन्छ, सेटिङ मिलाउनेले म बिचौलिया गर्छु भन्छ र? कसैले नि भन्दैन नि त। रामेश्वर थापा, मैले जम्मा 3वटा कुरा न्यायालयसँग मागेको छु। सही रहन्छ भने, यदि त्यो चाहिँ डार्क फाइलमा आएको अडियो सही रहन्छ भने मलाई अहिले पनि लगेर अदालतले मलाई सजाय सुनाओस्, म सजाय भोग्न तयार छु, अदालतको आदेश बमोजिम म सबै कुरा गर्न तयार छु भनेर म फेस गरिरहेको छु।
न तपाईँलाई थुन्न सक्छ न तपाईँ, सुन्नुहोस् न मेरो
थुनुहोस् होइन, सुन्नुहोस्, मैले एउटा कुरा तपाईँलाई म क्लियर गर्न चाहेँ, जनतालाई पनि म केही कुरा क्लियर गर्छु भने जम्मा 3वटा कुरा गर्न देऊ न त अदालतले भनेर हाम्रो चाहिँ कानुनी अधिवक्ताहरूले मागिरहनु भएको छ। राजकुमार तिमल्सिनाको कल डिटेल निकाल्न दिएको छैन, तत्कालीन समयको कल डिटेल चाहियो नि त सर, त्यो पुष्टि गर्न सक्ने त कल डिटेलले बताउँछ यदि थियो कि थिएन भनेर। दोस्रो कुरा ठिक छ, उहाँहरूले चाहिँ अडियोको चाहिँ फरेन्सिक ल्याब गर्न सकेन, प्रहरीले के भन्न प्रतिवेदन पठाएको छ भने प्रतिवेदन हेरेको छौँ तर बाहिर सार्वजनिक फेक भनिएको छ। हाम्रो ल्याबमा जुन हाम्रो चाहिँ फरेन्सिक ल्याब गर्न सक्ने एउटा चाहिँ साउन्ड चेक गर्न सक्ने छ, त्यसको सफ्टवेयरले मिनिमम पनि 45 सेकेन्डभन्दा माथिको मात्रै साउन्डलाई क्याच गर्न सक्ने सफ्टवेयर छ। त्योभन्दा बाँकी चाहिँ हामीले घटनालाई विश्लेषण मात्रै गरेका छौँ। हामीले उहाँले जहाँ जहाँ भन्नुभएको थियो ती सबै ठाउँमा गएर बुझ्यौँ, हेऱ्यौँ, हेर्दाखेरि चाहिँ अब सबै कुराहरू कतिपय कुराहरू नमिल्न सक्ने अवस्था रहेकोले गर्दाखेरि यसमा चाहिँ अडियो चाहिँ ठ्याक्कै जाँच गर्न सकिएन। यो जाँच गरिएकोमा यो यो कुरा भएको छ, जाँच नगरिएकोमा चाहिँ अरू केही पनि सम्बन्ध छैन भनेर उहाँहरूले त्यसरी प्रतिवेदन पठाउनु भएको छ।
भनेको सर, मैले अघि तपाईँलाई जोड्दै थिएँ, तपाईँले बिचमा कुरा काट्नुभयो।
हजुर
यो जुन यो प्रकरणले न तपाईँलाई त्यो अडियो फेक भनेर एक किसिमले जेल हाल्न सक्यो, न त्यो साँचो भनेर ती जुन प्रतिवादी बनाउनु भएको थियो तपाईँले उनीहरूलाई जेल हाल्न सक्यो।
एकदम, हजुर। यस्तो छ, अनुसन्धानकै दायरामा भएको कारणले गर्दा कतिपय कुराहरू बोल्न त मिल्दैन सर, तर मैले भनेको कुरा जम्मा मैले पनि हामीले पनि यो कुरा न्याय पाउनुपर्छ भने अथवा यथार्थ सही हो कि होइन भनेर देखाउन हामीले सक्छौँ नि त सर, हामी सक्छौँ। तर मैले अघि भने मैले अघि बोल्दा बोल्दै काट्नुभयो, एउटा कुरा मेरो कल डिटेल आयो भने त्यो कल डिटेलमा उहाँहरूको र मेरो कन्भर्सेसन भएको थियो कि थिएन, टच थियो कि थिएन भन्ने कुरा प्रमाणित गरिदिन्छु है। दोस्रो कुरा मैले चाहिँ जो जो आरोपितहरूलाई सुन्नुहोस्, जो जो आरोप मैले लगाएको छु अथवा त्यो अडियोमा संलग्न व्यक्तिहरू छन् ती सबै मान्छेलाई अदालतले उपस्थित के अरे प्रहरीले उपस्थित गर्नु पर्यो।
तपाईँको
प्रहरीको विधि विज्ञान प्रयोगशालामा पोलिग्राफ टेस्ट हुन्छ अथवा त्यहाँ भएन भने नास्टमा हुन्छ, पोलिग्राफ टेस्ट गरौँ। म पनि त्यहाँ गएर म पोलिग्राफ टेस्ट गर्न तयार छु। आरोपित व्यक्तिहरू कैलाश सिरोया, रामेश्वर थापादेखि लिएर त्यहाँ अरू व्यक्तिहरू जो जो संलग्न थिए उहाँहरू पनि आएर पोलिग्राफ टेस्ट गरौँ भन्दाखेरि म मुटुको रोगी छु भनेर चाहिँ कैलाश सिरोयाले बयान दिएको छ उसमा सिआइबीमा। त्यसबाट पछि प्रहरी हच्क्यो, पोलिग्राफ टेस्ट गर्न मानेन। अब अदालतले पनि पोलिग्राफ टेस्ट गर्नलाई आदेश दिएको छैन। मेरो भनाइ सत्य तथ्य निकाल्यो भने तिनवटा कुरा गर्दा पुग्छ।
के के भनिदिनुहोस्।
एउटा कुरा तपाईँको मेरो कल डिटेल म प्रमाणित गर्न सक्छु, चुनौती दिन्छु। दोस्रो कुरा पोलिग्राफ टेस्ट गरौँ, उहाँहरू संलग्न हुनुहुन्थ्यो हुनुहुन्थेन त्यहाँबाट पत्ता लाग्छ। तेस्रो कुरा भनेको ल्याबको अन्तर्राष्ट्रिय टेस्ट गरौँ, जुन अडियो छ अडियोको अन्तर्राष्ट्रिय ल्याब टेस्ट गरौँ। यो तिनवटा कुरा गर्दाखेरि म दोषी रहेछु भने आम जनतासँग म खुलेर भन्छु मैले गल्ती गरेँ हजुर, ल मलाई चाहिँ भागीदार बनाऊ। होइन भने मैले उठाएको कुरा सही हुन्छ भन्दा भन्दै किन दबाइने काम गर्छ सर? यो त दबाइने काम भइरहेको छ नि त होइन। अब त्यसको कानुनी उपचारको लागि हामीले अब अरू थप उपचार पनि खोज्दैछौँ, अन्तर्राष्ट्रिय समुदाय नै गएका छौँ। मैले ल्याब टेस्ट गर्नु जुन चाहिँ साउन्डको ल्याब टेस्ट गरेको छु सर, त्यसमा तिनवटा कुराहरू क्लियर भएर आएको छ। एउटा कुरा लोकेसन फिक्स क्लियर भएको छ, दोस्रो कुरा डेट फिक्स भएको छ, तेस्रो कुरा लोकेसन एन्ड डेट फिक्स, अनि एआई छ कि छैन, अरू कसैको चाहिँ साउन्डहरू ल्याएर त्यो चाहिँ ल्याएर जोडेको हो कि होइन भन्ने कुरा क्लियर भएको छ होइन। अनि यी दुई तिनवटा कुराहरू क्लियर भइसकेपछि अब हामीलाई फसाइएको हो कि होइन भन्ने कुरा त क्लियरली रूपमा देखिएको छ सर। त्यसले गर्दाखेरि म यो चाहिँ अडियोको विषयमा के भन्न चाहेँ भने कानुनी उपचारमा रहिरहेको विषय अनि यसलाई क्लियर गर्नलाई हाम्रो बाटा हाम्रो पनि हाम्रो तर्फबाट पनि कुरा सुन्नुपर्छ भनेर हामीले कुरा उठाइरहेका छौँ। अहिले जब हामीलाई ल्याएर फौजदारी आचार संहिता 2074 अनुसार पनि ल्याएर चाहिँ मुद्दा दर्ता गरिएको छ अडियोको विषयमा, त्यसको पनि हामीले कानुनी सामना गरिरहेका छौँ। तर अङ्कुशै लगाएर एकतिर बन्द गरेर अर्कोतिर खुल्ला गरिन्छ भने चाहिँ यहाँ जनताले न्याय पाउँदैनन् सर। यसको हामीलाई दोषी नै ठहराइएछ भने पनि हामी अन्तर्राष्ट्रिय स्तरमा गएर यसको चाहिँ अरू बाँकी कुराहरू हामी चाहिँ गर्न तयार छौँ, कानुनी उपचार खोज्न तयार छौँ। हामीले यो विषयमा असारको 14 गते नै मैले सम्बन्धित निकायहरूमा यो डार्क फाइलको विषयमा सिधाकुरा.कमलाई हालिएको मुद्दाको विषयमा असार 14 गते नै मैले अन्तर्राष्ट्रिय समुदायलाई गएर मैले यो सबै विषयहरू बेहोरा उल्लेख गरेर अदालतले दिएका आदेशहरू सबैलाई चाहिँ अनुवाद गरेर मैले पठाएको छु। यहाँ तपाईँलाई म यो देखाउन सक्छु।
अब डार्क फाइल अभियान मुद्दा हाल्नमा मात्रै तत्पर हो कि?
त्यसको प्रमाण यहाँनिर छ, हामीले हालेको अन्तर्राष्ट्रिय स्तरको डार्क फाइलको सिधाकुरा.com होइन। अनि तपाईँको चाहिँ हाम्रो के अरे हाम्रो न्यायाधीशहरू जोडिनु भएको विषय अनि उहाँहरूले गरेका हामीमाथि गरेका दमन, हामीमाथि दिएको टर्चर अनि तपाईँ हामीले माग गरेको कुराहरू नदिएको विषयलाई मैले अन्तर्राष्ट्रिय समुदायलाई यसरी लगेर सबै मैले बुझाएको छु। यो सबैतिर संयुक्त राष्ट्रसङ्घदेखि लिएर अन्तर्राष्ट्रिय चाहिँ हेगसम्म पुर्याएको छ। यो हेगमा पनि यो चाहिँ हाम्रो चाहिँ यो भएको छ। भ्रष्टाचारका मुद्दामा हामीले स्ट्रिङ अपरेसन गऱ्यौँ, स्ट्रिङ अपरेसन गरेका मुद्दालाई पनि उल्ट्याइने काम भयो। स्ट्रिङ अपरेसनबाट पछाडि त्यो बिचको सेटिङहरूको विषयमा हामीले समाचार बनायौँ। समाचार प्रसारण गरेको कारणले गर्दा समाचार संस्थालाई, कार्यक्रम प्रस्तोतालाई अनि स्रोत व्यक्तिलाई अनि तपाईँको चाहिँ के अरे प्रधान सम्पादकमाथि चाहिँ यसरी उ भएको छ। यसले गर्दा अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ छानबिन हुनुपर्छ। यसमा संलग्न नेपालको सञ्चारग्राम जुन चाहिँ के भन्छ प्रेस काउन्सिल अनि यी सबैलाई हामीले विपक्षी बनाएर अहिले मुद्दा हालेका छौँ। अब यसको पनि न्यायोचित बाटो त आउँछ नै सर, तर ढिला हुन्छ, टाइम लाग्छ। नेपालले हामीलाई अहिले तत्काल यहाँबाट चाहिँ कुनै एक्सन भयो भने पनि अन्तर्राष्ट्रिय समुदायबाट हामीले न्याय पाउँछौँ भन्नेमा हामी ढुक्क छौँ।
जस्तो पछिल्लो समय तपाईँले गरेको कुराहरू चाहिँ गलत हुन्थ्यो भने तपाईँलाई जेल हालिसक्थ्यो होइन, सही हुन्थ्यो भने कार्यान्वयन गरिसक्थ्यो, बिचमा किन राखिरहेको छ तपाईँले?
हजुर हजुर हजुर। यस्तो हुन्छ सर, कतिपय कुराहरू अहिले टेक्निकल एनालाइसिसको कुराहरू मैले अघि गरेँ नि, टेक्निकल पाटोमा नगइकन दबाबको भरमा बयान मात्रै लिने काम भएको छ।
तपाईँको बयान कतिचोटि लियो अहिलेसम्म?
मेरो बयान त दर्जनौँ पटक भइसक्यो, 30-35 पटक लिइसक्यो नि सर।
बयानमा के छ तपाईँको त्यो?
म आफ्नो अडानबाट कहीँ पनि म हल्लिएको छैन होइन।
उहाँले के भन्नुहुन्छ?
उहाँहरूको भनाइ त धेरैवटा आउँछ नि सर, कहिले त पछाडि हटिदियो भने हुन्थ्यो भन्ने छ होइन, अब कहिले चाहिँ तपाईँको के अरे त्यो चाहिँ माफी मागिदियो हुन्थ्यो भन्ने छ। अब मलाई त्यस्ता पनि कुरा आए, माफी माग्नुहोस् बरु चाहिँ माफी माग्दाखेरि तपाईँलाई न्याय मिल्छ भन्ने छ। तर माफी मागेर के गर्ने? यो देशमा भएको कुरा सबै लुकाएरै, गलत कुराहरूलाई लुकाएरै राख्ने हो त माफी मागेर? म बच्ने होइन कि देश बचाउनु छ सर, म बच्ने होइन, म बच्नु छैन, देश बचाउनु छ, यो देशको भ्रष्टाचार निर्मूल गर्नु छ, यो देशमा यी करप्टेडहरूलाई चाहिँ नाङ्गे झार पार्नु छ।
माफी को लागि माग्ने?
त्यही नै हो अभियान डार्क फाइल।
त्यही अवस्थामा देश अगाडि बढ्छ र
बढ्न त सक्दैन र त हामी आन्दोलनमा छौँ नि सर, बढ्न नसक्ने कारणले गर्दा हामी आन्दोलनमा छौँ। हामी यदि चाहिँ यही चाहिँ पुराना पार्टीका शैलीले यिनै राजनीतिक दलका नेताहरूले यी करप्टेड मान्छेहरूले देश चलाउँछन् भनेदेखि हामी आन्दोलनमा किन आउनु पर्थ्यो र सर? यिनीहरूले सही तरिकाले गर्छन् भन्ने आशा छ र? आशा छैन नि त। आम जनताले आशा मारिसकेका हुन्। तर यहाँ के छ भने उनीहरूसँग अहिले शक्ति छ, अङ्कगणित छ, अङ्कगणितले उनीहरूले सत्ता चलाउँछन्।
जस्तो
सत्ताले के गर्छन्, आफूले निमोठ्न सकिन्छ भनेर तपाईँको चाहिँ म एउटा कुरा तपाईँलाई यो निमोठ्न सकिन्छ भने कहाँबाट देखाउँछु भने अभिव्यक्ति स्वतन्त्रता, तपाईँले र मैले जुन कन्भर्सेसन गरेका छौँ यो कन्भर्सेसनमा पनि कहिलेकाहीँ आक्रामक रूपमा जनताले राखेका बोलीहरू हामी अब चाहिँ अलिकति अगुवा मान्छेहरूले केही कुरा बोल्यौँ भने हामीमाथि नै मुद्दा चलाउने एउटा चाहिँ संयन्त्र बनाइएको छ। हेर्नुहोस् पुराना दलहरूले त्यो के छ भने हरेक ठाउँमा नेपालको कानुनको धारा 17 को 2 क 19मा प्रत्येक नागरिकलाई विचार र अभिव्यक्ति स्वतन्त्रता हुन्छ भनेर चाहिँ एउटा अभिव्यक्ति स्वतन्त्रता बोल्न पाइन्छ भनेर उल्लेख गरिएको छ। तर सभ्य र शिष्ट भाषामा, कसैलाई गाली गलौज गरेर होइन, हामीले गाली गलौज गरेका छैनौँ नि, कोही मान्छेलाई इङ्गित गरेका छैनौँ नि। भ्रष्टाचारको मुद्दा उठाउन पाइन्छ भनेको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले गरेको चाहिँ कमजोरीको विषयमा सभ्य भाषामा कुरा उठाउन पाइन्छ भनेको छ। अब
दोषी भए कारवाही हुनु पर्यो, निर्दोष भए सफाइ लिएर बस्नु पर्यो।
सफाइ दिनु पर्यो। हाम्रो कुरा त्यही हो। अब जस्तो चाहिँ तपाईँको आइएलओ अभिसन्धि अन्तर्राष्ट्रिय घोषणापत्रको 1966 मानवाधिकारको मौलिक हक र स्वतन्त्रताको चाहिँ अभिसन्धि 1950 अनि अन्तर अमेरिकन र नेपालको सम्बन्ध 1969, अफ्रिकन बडापत्र जुन अभिव्यक्ति स्वतन्त्रताको चाहिँ अफ्रिकन बडापत्र 1981मा नेपालले हस्ताक्षर गरेको छ। तर अहिले आएर साइबर क्राइमको मुद्दा चलाउँछ। हेर्नुहोस् त कस्तो विडम्बना छ, जनताले बोल्न नपाउने।
प्रधानमन्त्री विरुद्ध बोल्ने अनि
प्रधानमन्त्री चाहिँ को हो त भने?
प्रधानमन्त्री देशको अभिभावक होइन,
अभिभावक हो भने त अभिभावक त निर्वाह गर्न सक्नु पर्यो नि त।
फलानु चोर मुर्दाबाद भनेर नारा लगाउने प्रधानमन्त्रीको अराजकता भर्ने।
सर एउटा कुरा सुन्नुहोस्, हरेक परिवर्तनमा सबैले एउटा कुरा त्याग गर्न सक्नुपर्छ। प्रधानमन्त्रीले अहिले म अहिले सत्ता छोड्छु, अन्तरिम सरकार बनाइदिन्छु भनेर भन्न सक्नु परेन। जनताको आक्रोश छ नि सर, उहाँहरूमाथि क्वेसन उठाएछ भनेपछि उहाँहरूले बाटो खोलिदिनु परेन। राज्यलाई लुट्ने र खानेहरूले
अब प्रधानमन्त्रीलाई सार्वजनिक कार्यक्रममा निस्कनै नसक्ने वातावरण बनाइदिने
अब बन्दैछ। अहिले त के बनाएछ सर, जम्मा एउटा दुईवटा कार्यक्रम भयो। अस्ति भर्खर टुडिखेलमा अलिअलि सामान्य भयो, साथीहरूले गर्नुभयो, दरबार मार्गमा अलिअलि होहल्ला भयो, अनि अस्ति अमेरिकामा अलिअलि चाहिँ आवाज मात्रै बाहिर हुँदाखेरि पनि तर्सियो होइन। अब यो त भर्खर सुरु हो, एउटा दुईवटा कार्यक्रम भयो। अब हामी हरेक कार्यक्रममा हरेक चाहिँ उपस्थित मार्क्समा धेरै मान्छेले क्वेसन गर्नु परेन सर। सबै भाषामा साथीहरूलाई हामी के भन्छौँ भने नारा पहिला नलगाउनुहोस्, क्वेसन सोध्नुहोस्। गिरिबन्धु टी स्टेटको काण्ड के भयो,
के भयो?
भुटानी शरणार्थी काण्डको के भयो भनेर मार्क्सले उठाउनु पर्यो नि क्वेसन। अब लुकाइयो।
तपाईँलाई के भयो जस्तो लाग्छ सर यो?
अब त सबै यहाँ त म उदाहरण दिन्छु क्या, तपाईँको चाहिँ 2007 साल 8 सालदेखि स्थापित पार्टीहरू आफ्नो एजेन्डा नै सबै कुरा बिर्सिएर छोडिदिएर एजेन्डा के गर्ने, भ्रष्टाचारबाट संरक्षित हुनुपर्नेतिर चाहिँ एजेन्डा स्थापित गरे क्या। यहाँनिर मार्क्सवाद के हो, लेनिनवाद के हो, अनि तपाईँको चाहिँ प्रजातन्त्र र समाजवाद के हो होइन कि गिरिबन्धुवाद अनि तपाईँको भुटानी शरणार्थीवाद अनि तपाईँको अन्य वादहरूलाई चाहिँ यहाँनिर ल्याएर छोप्ने काम गरिएको छ अहिले। त्यही हो। हेर्नुहोस् यहाँको सबैभन्दा ठुलो गल्ती सरकारको त्यही दिइरहेको छ।
भनेको डेमोक्रेसीले त्यही दियो नेपाललाई।
त्यो चाहिँ एउटा भुटानी शरणार्थीवाद, यो चाहिँ के भन्छ भुटानी शरणार्थीवाद, गिरिबन्धुवाद, यी अनि अनेक प्रकारका चाहिँ होइन यति ओम्नीवाद, अनि तपाईँको पशुपति घोटाला होइन, पशुपतिको धार्मिक शालाको घोटाला काण्ड, अनि तपाईँको चाहिँ गोकर्ण फरेस्ट रिसोर्ट, अनि चन्द्र ढकाललाई यो चाहिँ जुन चन्द्रगिरीको जङ्गल लिजमा दिने कुराहरू, यी सबै वादहरू मिलेका छन्। कान्तिपुरवाद, अन्नपूर्णवाद सबै मिलेका चाहिँ के छन् भन्दा यी सबै देशका लागि घातक हुन्। यी घातकहरू मिल्नु भनेको हामीहरू जन्मिनु हो होइन। डाक्टर निकोलस भुसालहरू जन्मिनु हो, सोम शर्माहरू जन्मिनु हो, अनि हेमराज थापाहरू जन्मिनु हो, अनि दुर्गा प्रसाईहरू जन्मिनु हो, रासोपा जन्मिनु हो, यस्ता यस्ता, अनि तराईमा सिके राउतहरू जन्मिनु हो, रेशम चौधरीहरू जन्मिनुको पछाडि के छ भने यिनीहरूका वादको विरुद्धमा जन्मेका हौँ हामी। यिनीहरूका वादलाई चिर्नुपर्छ, अब त्यही चिर्नलाई जन्मेका छौँ। अहिले जति पनि देश र विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ कुनै अधिकारको बारेमा राजनीतिक दलले बोलेको सुन्नु भएको छ?
तर पछिल्लो समय युवा पुस्ता अलिकति अराजक बनेको होइन,
अराजक होइन सर, यो एकदम सही हो। तपाईँ एउटा कुरा सुन्नुहोस्, नेताहरूलाई लखेट्नु होइन।
नेतालाई लखेट्नुपर्छ भन्ने सर,
2028 सालमा झापा विद्रोह गर्दाखेरि केपी ओलीको हालत के थियो होला, कस्तो थियो होला, तपाईँ आफै सोच्नुहोस्।
उहाँलाई सुशासनको पाटोमा जानुस्, सुशासन ल्याउनुहोस् भन्ने कि लखेट्छौँ भन्ने?
सुशासन ल्याउनुहोस् भनेर हामीले यत्रो समय हेरे होइन र सर। 2063-64बाट पछाडि हामी देशमा सुशासन कायम गर्छौँ, अलट पलट गराउँछौँ, देशलाई सिङ्गापुर बनाउँछौँ भनेर नारा लाउने यिनी नेता होइनन्। अहिले गरे सिङ्गापुर बनाए कि सोमालिया बनाउँदैछन् नेपाललाई, तपाईँले देख्नु भएको छ? सिङ्गापुर कहाँ छ, सोमालिया कहाँ छ? अहिले हाम्रो देशलाई सिङ्गापुर होइन सोमालिया बनाइँदैछ सर। भुटानीकरण गरिँदैछ, फिजीकरण गरिँदैछ। यसको विरुद्धमा हाम्रो आवाज हो।
तपाईँले यति धेरै, तपाईँहरूको टिमले यति धेरै कुरामा आवाज उठाइरहेको छ।
हजुर, हो,
अहिले स्काउट जग्गा प्रकरणमा मुछिएका व्यक्ति मन्त्री हुनुहुन्छ होइन?
हरेक ती मान्छेमा मन्त्री छन् अनि हो, हजुर
भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा प्रकरणमा मुछिएको व्यक्ति परराष्ट्र मन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको पनि त्यस्तै छ।
मन्त्री हुनुहुन्छ एकदम।
उहाँहरू विरुद्धमा चाहिँ तपाईँहरू अख्तियारमा जानुभएको छ कि छैन?
होइन, त्यसको नि यस्तो छ सर, हामीसँग आउँदैछ नि त फाइलहरू, हाम्रो त्यहाँबाट स्रोतले हामीलाई दिँदैछ, सबै डकुमेन्टहरू हामीले पनि भेरिफिकेसन गर्नुपर्छ कति छ त। अब हिजो हामीले हालेको मुद्दामा 35 खर्ब 34 अर्बभन्दा बढी रकमको हामीले माग गरेका छौँ, त्यस्तो आउनु पऱ्यो नि त तथ्याङ्क सर। जग्गा कति नम्बर कित्ता छ, हामीले यसरी जग्गाको कित्ता नम्बरसहित छुट्याएर हालेका छौँ सर। हिजो मुद्दा हाल्दाखेरि कुन जग्गाको कति क्षेत्रफल थियो, त्यो क्षेत्रफलमा चाहिँ कसको स्वामित्व थियो, त्यो कसरी चाहिँ छेदविच्छेद भयो, कसरी खाए यिनीहरूले भन्ने कुरा पहिला त डाटाबेसमा आउनुपर्छ सर।
एकतर्फ त तपाईँहरूले गरेको काम सही छ, साथ सपोर्ट पनि छ, अर्कोतर्फ तपाईँहरूलाई केही तत्त्वहरूले चाहिँ यिनीहरू परिचालित हुन् भन्ने किसिमका कुराहरू पनि उठाउँछन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो सर, परिचालित त जो आफू हुन्छ नि अर्कालाई त्यही देख्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हेर्नुहोस्, हामी के छौँ, कोहीबाट परिचालित छैनौँ। हामी देशको माया गर्नुपर्छ भनेर हिँडेका छौँ। म मेरो बुवाले अथवा मेरो मामाले नै, मेरो मामा आफैले चाहिँ गल्ती गर्दाखेरि मेरो मामालाई लगेर मुद्दा हालेर 21 लाख रुपियाँ जरिवाना तिराएको छु। मेरा सबै साथीहरूलाई थाहा छ। अहिले गएर सम्पत्ति शुद्धिकरणमा गएर विभाग हेर्न, के अरे रेकर्ड हेर्न सक्नुहुन्छ। मेरो आफ्नो मामालाई, म अरूलाई छोड्छु? तपाईँहरूलाई विश्वास लाग्दैन भने मेरो मामाको चाहिँ म सबै डिटेल दिन सक्छु, गएर हेर्नु सम्पत्ति शुद्धिकरण विभागमा।
ए, मामालाई पनि छोड्नु भयो।
मामालाई पनि नछोडेको मान्छे हो म। अनि म किन छोड्नु छ र? मेरो लागि कोही पनि तपाईँको पराई होइन, कोही पनि नजिकको मान्छे होइन। गलत गर्ने मान्छे सबैलाई छोड्नु हुँदैन भन्ने अभियान हो मेरो, स्पष्ट भनेको मैले।
यो तपाईँहरूले जुन यो किसिमको एजेन्डा र मुद्दा बोकेर हिँड्दै गर्दाखेरि चाहिँ नेपालका कानुनी निकायहरूले चाहिँ कतिको सकारात्मकता देखाएका छन्?
हजुर हजुर, यस्तो छ, जो मान्छे राष्ट्रवादी छन्, जो मान्छेलाई देशको माया छ, चिन्ता छ, जसका विदेशमा नागरिकता छैनन्, कर्मचारीहरूकै पनि तपाईँले भन्नुभयो कर्मचारी तन्त्रले के गर्छ भन्नुभयो, जसको चाहिँ विदेशप्रतिको लगाव छैन, नेपालमै के गर्नुपर्छ, यहीँ जागिर खाउँ, यहीँ बसौँ, हामी यहाँ बस्दाखेरि केही फरक पर्दैन भन्ने जुन एउटा चाहिँ एउटा तब्काको कर्मचारीको तब्का छ, त्यो कर्मचारी तन्त्रले चाहिँ हामीलाई के गर्छ भने सधैँभरि साथ दिन्छ सर। भित्रका सूचनाहरू दिनुहोस् एकदम दिनुहुन्छ।
साथ दिएको छ। तर अर्कोतर्फ राजकुमारजी, अब तपाईँले गरेको उठाएको कुरा त ठिकै हो, तर चाहिँ अब यसमा चाहिँ मैले अगाडि बढेँ भने चाहिँ भोलि मैले कानुनी झन्झट बेहोर्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ मसँग चाहिँ यो कुरा नगर्नुहोस् राजकुमारजी, तर मेरो पछाडिबाट साथ छ भन्ने यस्ता किसिमका कुरा हुन्छन् कि हुँदैन?
हजुर हजुर सर, सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा क्लियर गर्छु। तपाईँ सञ्चारकर्मी हो, तपाईँलाई कसैले इन्भेस्टिगेटेड सूचना दियो भने तपाईँले स्रोत खोलाउन पाउनुहुन्न क्या? खोलाउन पाउनुहुन्छ? पाउनुहुन्न नि। तपाईँलाई त इथिक्सले दिँदैन सर। हामीलाई पनि त्यही हो, हामीलाई उहाँहरूलाई त बाध्यतावश बनाइयो, अदालतले चौबन्दी घेरामा पारेपछि बाध्य भयो, उहाँहरूले खोल्न बाध्य भएपछि अदालतले खोल्यो।
सिधा कुराले किन खोल्यो त्यसो भए तपाईँहरूको?
अनि अर्को कुरा त राजकुमार तिमल्सिना आफैलाई अदालतले राजकुमार तिमल्सिनालाई चिनेको थियो क्या। सम्मानित सर के अरे चाहिँ तपाईँको विशेष अदालतमा राजकुमार तिमल्सिनाले सयौँ पटक गएर उपस्थित भएर चाहिँ बकपत्र गरेको छ। अदालतले त चिनेको थियो, त्यही चिनेको कारणले गर्दा उहाँहरूले जबरजस्त पोल खोल्न लगाउनु भयो, उहाँहरूले खोल्नुभयो। तर अब अहिले म भागेर त हिँडेको छैन, भिडिराखेकै छु। हाम्रो त अभियान पनि हो, हाम्रो अभियान।
एकतर्फ तपाईँहरूले अभियान गरेर आवाज उठाउने, अर्कोतर्फ सडकबाट यत्रो आन्दोलन भइरहेछ, यस्तै भयो भने त भोलि देशमा अराजकता उत्पन्न हुँदैन?
अराजकता भनेको के हो सर?
राज्य विरुद्ध, संविधान विरुद्ध
होइन, संविधान विरुद्ध कसैले बोलेको छैन सर, राज्य विरुद्ध कोही पनि उत्रिएको छैन। देशको झन्डा बोकेर आन्दोलन गरिन्छ भने राज्यको विरुद्ध हुन्छ? जलाइन्छ भने हुन्छ सर, देशको झन्डा जलाइन्छ, संविधान जलाइन्छ भने हामीले संविधान जलाएको छौँ, हामी त संविधान त चाहिँ आफ्नो अधिकार प्रयोग गरिरहेका छौँ। जनताले स्वाभाविक रूपमा आन्दोलन गर्न पाउँछ भनेर संविधानमा लेखेको छैन।
केही समय अगाडि बङ्गलादेशमा हसिना शेखलाई पसिना छुटाएर भाग्न बाध्य बनायो त्यहाँका जनताले, होइन?
हजुर हजुर,
भोलि यस्तै अवस्था उत्पत्ति भयो भने चारैतिरबाट आयो भने त नेपालमा त्यो स्थिति नआउला भन्न सकिन्न भन्ने किसिमका
ल तपाईँलाई म बङ्गलादेशको कुरा गर्नुभयो नि होइन?
केही बुद्धिजीवीहरूले त्यस्तो किसिमको विश्लेषण पनि गरिरहेका छन्।
हजुर, बङ्गलादेशको कुरा गर्नुभयो। यो बङ्गलादेशको चाहिँ बङ्गलादेशको विषयको तपाईँले कुरा गर्नुभयो भनेपछि हामीसँग यहाँ बङ्गलादेशको टिमसँग सहकार्य गरेको पेपर छ, ए हेर्नुहोस्, ए बङ्गाली भाषामै लेखिएको छ।
हो।
हो, हामी बङ्गलादेशको टिमसँग सहकार्य गरेर राजकुमार तिमल सिन्हा र त्यहाँको विद्यार्थी सङ्गठन बिच सहकार्य भएको छ डार्क फाइलको विषयमा। प्रमाण मैले तपाईँलाई देखाएको छु, यहाँ हेर्नुहोस्। हो, हामीले के गरेका छौँ भने आन्दोलनमा विभिन्न देशका आइडिया लिन्छौँ सर। हिजोको नेपालको जस्तो ढुङ्गामुढा गर्ने, पोस्टर पम्पलेट बनाउने अनि तपाईँको चाहिँ गाउँ गाउँमा जाने हो हल्ला गर्ने होइन, हाम्रो अब नयाँ तरिकाले आन्दोलन हुन्छ।
तर पछिल्लो समय त बङ्गलादेशको आन्दोलनलाई पनि परिचालित अमेरिकाबाट यताउतिबाट भन्ने किसिमको कुराहरू पनि आए।
नेभर त्यो कुरा हुन सक्दैन सर। किन हुन सक्दैन भने यदि विदेशी थिए भने त्यहाँ हतियार लिएर आउँथे नि त। बङ्गलादेशमा विद्यार्थीले गरेको आन्दोलन, विद्यार्थीले गरेको आन्दोलन, त्यहाँ समानुपातिकको चाहिँ प्रणाली खारेज गर्नलाई माग गरिएको थियो, भ्रष्टाचारका मुद्दामा छानबिन गर्नलाई माग गरिएको थियो नेपालमा जस्तै गरी। हामी यसै गरी हामी अहिले बोलिरहेका छौँ नि, त्यहाँका चाहिँ शेखजीहरूले, इस्लाम नाहिदहरूले 2 वर्ष अगाडिबाट बोल्नुभएको थियो।
84सम्म नेपालको राजनीतिमा के परिवर्तनको अपेक्षा राख्नुहुन्छ?
अहिले त के परिवर्तन हुन्छ सर? सांसद सबै बिक्री हुन्छ नि, यिनीहरूको त खसी बोकाको जस्तो मूल्य छ। दसैँमा भेडा च्याङ्रा किन्न जाँदाखेरि एउटा भेडाको मूल्य कति भन्दाखेरि 20,000 30,000 50,000 भनेर बजारमा भन्छन् नि, सांसदको मूल्य त्यस्तै हो। मन्त्री बनाउनु पऱ्यो भने कति लाखमा किन्ने भन्ने हुन्छ। यिनीहरू त भेडा बाख्रा जसरी बिक्री हुने चिज हुने। अब तपाईँलाई भन्छु म, 2084 सालसम्म संसदमा भ्रष्टाचारका विभिन्न ठगीका मुद्दा अनि तपाईँको चाहिँ मानव तस्करका मुद्दा हेर्दै जानु होला।
84सम्म
अब केही दिन पछाडि मेन पावर सञ्चालकको हैसियतमा रहेका सांसदहरू जो जो छन् नि, उनीहरूको विरुद्धमा मानव अधिकार, मानव तस्करको मुद्दा लाग्दैछ अन्तर्राष्ट्रिय अदालत, हामी हाल्दैछौँ।
सांसदहरू मेन पावर चलाउने
सांसदहरू एक दुईजना सांसद छन्, मेन पावरका सञ्चालक छन्, हामीले हाल्दैछौँ त्यो कुरा। हामीसँग आइसकेका छ मेन पावर सञ्चालकको हैसियतका केही सञ्चालकहरू सुनका तस्करी छन्, चाहिँ केही पार्टीका चाहिँ अध्यक्ष पनि बनिसकेका छन्। 33 किलो सुनदेखि विभिन्न सञ्जालमा उनीहरूको चाहिँ संलग्नता छ। उनीहरूको विषयमा पनि हामीले चाहिँ सबै तथ्य प्रमाणहरू भेटाइसकेका छौँ। हामीले अब केही इभिडेन्सका सामग्रीहरू सरकारी कार्यालयबाट हामीलाई प्राप्त हुन सकेको छैन, जुन हामीले सूचनाको हक अन्तर्गत माग्दैछौँ। ती कुराहरू प्राप्त भइसकेपछि सुन तस्करहरूका त भ्याट बिलदेखि लिएर प्यानहरूसम्म हामीले आइसके, तपाईँलाई मैले अस्ति पनि देखाएको छु त्यो, होइन? ती अनुसन्धान हाम्रो अब अन्तिम अन्तिम चरणमा छन्। दुई चारजना होइन कि मैले तपाईँसँग योभन्दा पहिला नि भन्थेँ, 2084 साल अथवा 83 सालसम्ममा छानबिनै गरेर दोषी करार गर्दै जाने हो भने 200 भन्दा बढी सांसदहरू दोषी ठहर हुनेवाला छन्। किनबेच गर्ने कुरा त अस्ति दीपक मनाङ्गेले भनिसक्नु,
भनेको त संसदमा जाने भनेको त सिधासिधी रूपमा भन्नुपर्दाखेरि चाहिँ लुट्नै हो।
लुट्नलाई देखियो त। त्यसले गर्दा नि त्यहाँभित्र भएका राम्रा इमान्दार सांसदहरूको नि बदनाम भइरहेको छ। अब मन्त्रीमा त कुरै छोडिदिनुहोस्, पैसा हुने मात्रै मन्त्री हुने हो, होइन? धेरैवटा तपाईँले अस्ति त्यो ढाका कुमार श्रेष्ठको काण्ड सुनिहाल्नुभयो, मन्त्री हुनलाई 2 करोड रुपियाँ पैसा बुझायो भने मन्त्री हुन्छु भनेर बोलेको कुरा तपाईँलाई थाहा छँदैछ।
इमान्दार त मन्त्री हुनै पाउँदैन त्यसो भए।
अब त्यस्ता त यहाँ नबोल्ने सांसदहरू कति छन् कति छन्। यदि मन्त्री हुन पनि पैसा बुझाएर जाने भन्दा बाहेकमा कसैले अवसर पाउँदैन। त्यसैले त अवसर 2 पटक 3 पटक मन्त्री हुन्छ नि सर।
एकतर्फ तपाईँहरूले आवाज उठाउनु भएको छ, अर्कोतर्फ काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह जो एउटा व्यक्ति छ, उसले सम्पूर्ण राज्य संयन्त्रसँग यति बेला जोरी खोजेको अवस्था छ।
मेयर हजुर यस्तो छ
केही समय अगाडि गिरिबन्धु काण्डमा पनि उनले पोस्ट हाले, त्यसले सरकार थर्कमान, सामान्य प्रधानमन्त्री थर्कमान हुनुभयो, होइन?
हो भयो। हजुर हजुर हजुर।
एउटा एक्लो
त्यतिखेर को हुनुहुन्थ्यो प्रधानमन्त्री?
त्यति बेला प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो,
होइन, प्रचण्ड हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। केपी ओली सरकारमै हुनुहुन्थ्यो, सरकार पक्षकै मान्छे हो।
सरकारमै हुनुहुन्थ्यो, उहाँ पनि
हजुर, गिरिबन्धुको हो।
हुनुहुन्थ्यो, त्यति बेला उहाँ थर्कमान हुनुभयो।
हजुर,
पछिल्लो समय आएर मेरो प्रधानमन्त्रीले समथिङ यस्तै संरक्षण गर्छ भन्ने किसिमका कुराहरू गर्नुभयो।
बच्चाको काण्डको थियो। हो
बालेन शाहलाई ठेगान लगाउन उनलाई जेल हाल्न पनि सक्छन् भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्।
हो। अब म तपाईँलाई एउटा कुरा के भन्छु भने षड्यन्त्र गर्नेहरूको तानाबाना बुन्नेहरू भनेको एमाले, काङ्ग्रेस, माओवादी नै हुन्। हेर्नुहोस् रियल्लीमा, होइन, उनीहरूले हरेक प्रकारका तानाबाना बुन्छन् फसाउनलाई। यसलाई कसरी सकिन्छ, खोज त्यसको काण्ड उनीहरूको ब्युरोक्रेसीमा मान्छे छ, प्रहरीमा उनीहरूको मान्छे छ, न्यायालयमा उनीहरूको मान्छे छ, पत्रकार उनीहरूकै छन्, अब ठुला ठुला मिडियाका मालिकहरू उनीहरू नै छन्। अनि त उनीहरूले के गर्छन् भने षड्यन्त्र बुन्न सक्छन्, तर सत्य कहिल्यै पनि झुकाउन सक्दैनन्। एक दिन सत्य लुक्न सक्छ, तर सदादिन सत्य लुक्न सक्दैन सर।
तर मैले अघि भने जस्तो मेयर बालेन अलिकति प्रधानमन्त्रीलाई
हजुर, अलिकति म भन्छु, उहाँको प्रश्न चाहिँ के हो भन्दा स्थानीय सरकार सञ्चालन ऐनमा प्रमुख कार्यकारीको रूपमा मेयरलाई लिइन्छ क्या। मेयरको विरुद्धमा के भ्रष्टाचार गरेको ठहर हुनु पर्यो, उहाँ जानुहुन्छ। के भनेको तपाईँको अन्य नैतिक पतनका काम गर्नु पर्यो र अदालतले दोषी ठहर गर्नु पर्यो, जान सक्नुहुन्छ, तर सरकारले अपदस्थ गर्न सक्ने बाटो चाहिँ छैन।
साङ्ग्रिला होटलको पछाडि भारतीय खुफियाहरूसँग चाहिँ
ए त्यो त भन्नलाई त आरोप लाउन त जसले पनि लाइदिए हुन्छ नि सर, आरोप लाउन त लाइदिए हुन्छ नि।
एउटा
एउटा मेयरलाई पर्सनल रूपमा पनि त भेट्न कोही मान्छे आउन सक्छ नि, सक्दैन? अब तपाईँ र म अहिले यहाँ भेटेको कुरा अहिले भर्खर चाहिँ मान्छेले तपाईँलाई चाहिँ ल एउटा रहको एजेन्ट रहेछ भन्दैलान् रे, अथवा चाहिँ अरू कसैले भन्दैन।
भन्ने किसिमको आरोप।
सार्वजनिक रूपमा व्यक्तिलाई आक्षेप लाउँदैमा प्रमाण पेस गर्न सक्नुपर्छ। ल ग्यारेन्टी गर्छौँ यो कुरा। बालेन शाहलाई जुन कुरा उहाँहरूले लगाउनु भयो, ल ठिक छ, बालेन शाहलाई त्यहाँ भेट्या हो भने भिडियो फुटेज होला नि त, देखाउन सक्नुहुन्छ? अहिले आएको छ भिडियो?
अहिले बालेनसँग जति जनताको मत छ नि, जति जनताले एक किसिमको सामाजिक सञ्जालबाट समर्थन गरिरहेका छन्, उनलाई पक्राउ गर्यो भने चाहिँ
हजुर, एकदम सपोर्ट गर्नु भएको छ। के आधारले पक्राउ गर्ने त सर? अहिले कुनै आधार छ पक्राउ गर्नलाई?
जनता सडकमा आउलान् कि नआउलान्?
अवश्य आउँछन् नि सर। एउटा मान्छे, एउटा स्वतन्त्र नागरिकले, मेयर भनिनँ मैले, स्वतन्त्र नागरिक बालेनले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदा, देशमा यस्तो यस्तो व्यथिति भयो यसलाई नियन्त्रण गर्नुपर्छ भनेर आवाज उठाउँदाखेरि पक्राउ गरिन्छ भने जनता सडकमा आउनु परेन, बोल्नु परेन? भोलि मैले उठाइरहँदाखेरि, मैले सही कुरा उठाइरहँदाखेरि मलाई त्यस्तै दमन होला, अरू कोहीलाई दमन होला। चाहिँ तपाईँको जनताले त प्रोटेक्ट बुझिरहेका छन् को गलत को सही भने आउँछन् अवश्य छ त्यो कुरा।
भनेको जनता अवश्य पनि सडकमा आउँछन्। हस् त राजकुमार सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अहिले हामीले यो भ्रष्टाचार विरुद्ध the डार्क फाइल अभियानले देशव्यापी रूपमा चाहिँ एउटा सङ्गठन सञ्चालन गरेका छौँ। यो सङ्गठन र सदस्यता विस्तार अभियानमा तपाईँहरू सबै नागरिकहरू जोडिनु होला। हामी गैर राजनीतिक गैर नाफामूलक संस्था हौँ। हामीलाई राजनीति गर्नु छैन, हामी कुनै पार्टीका सदस्य छैनौँ। हाम्रो पार्टीमा हाम्रो अभियानमा पार्टीलाई बचाउनुपर्छ, नेताको पक्षमा लाग्नुपर्छ भनेर कोही पनि नजोडिनु होला। नितान्त राष्ट्र र राष्ट्रियता बलियो बनाउन, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्न, त्यसै गरी जनताका हरेक समस्याहरूलाई चाहिँ सरल र सहज तरिकाले कानुनी ढङ्गबाट चाहिँ पुरा गर्नको लागि आम जनताले सपोर्ट, सहयोग र साथ दिनुहुन म सबै समक्ष विनम्र अनुरोध गर्छु भने हाम्रो अभियान अब नो रेमिट्यान्स साथ हामीलाई आवश्यक होइन। हामीलाई साथ र सहयोग भनेको जनता जो स्वतन्त्र छन्, जो भ्रष्टाचारको विरुद्धमा चाहिँ साथ दिन्छु भन्नुहुन्छ, उहाँहरूको साथ सपोर्ट चाहिएको हो। हामीले अन्तरिम सरकारको माग गरेका छौँ। अहिलेका सत्ता पक्षका, संसदका अनि प्रतिपक्षका सबै नेताहरू जो जो संलग्न छन् उहाँहरूमाथि सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ र भ्रष्टाचार निवारण ऐन, सार्वजनिक पदमा बसेर भ्रष्टाचार गरेका, पदीय दुरुपयोग गरेका घटनामा उहाँहरूलाई छानबिन गरेर दोषी भए जेल, निर्दोष भए चुनावमा जानलाई 6 महिनाको लागि अन्तरिम सरकारको माग गरेका छौँ हामीले। त्यो गर्नको लागि आम जनतालाई हामी साथ र सहयोग माग्छौँ। हस्, नमस्ते, धन्यवाद।